नमस्कार, बिजी खबरको सूत्रधारमा स्वागत छ। म नयन सापकोटा। आजको सूत्रधारमा हामीसँग नेपाल सरकारका पूर्व सचिव भिमउपाध्याय हुनुहुन्छ। भिमउपाध्याय सामाजिक अभियन्ताको रूपमा पनि अगाडि देखिनुहुन्छ र देशको विसङ्गति विकृति विरुद्ध उहाँले आफ्ना अभिव्यक्तिहरू पनि बेला बेलामा सार्वजनिक गर्दै आउनुभएको छ र पछिल्लो समयमा भने उहाँ सामाजिक सञ्जालमा निकै सक्रिय रहनुभएको छ। त्यसमा पनि समाजमा देखिएका विषयवस्तुहरूलाई उजागर गर्ने काममा अग्रसरता देखाउनुहुन्छ। आज हामी देशको सामाजिक अवस्था र पछिल्लो राजनीतिक अवस्थाले निम्त्याएको परिवेश र अब हुन लागेको अवस्था के हो त, अन्तरिम सरकारको नेतृत्वकर्ता सुशीला कार्कीले जसरी अहिले सरकार हाँकिरहनु भएको छ, यो सरकारले पाएको म्यान्डेट अनुरूप अगाडि बढेको छ त? यो सरकारले चुनाव गराउने जुन म्यान्डेट पाएको छ फागुन 21 मा, त्यो पुरा होला त? यसका बाधा व्यवधानहरू, अब आउने चुनौतीहरू के के छन् त? अहिलेको परिवेश र समग्र देशको राजनीतिको बारेमा पनि कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ, आराम।
अब यहाँ एउटा चाहिँ सामाजिक अभियन्ता र सोसियल साइटमा यहाँले दिनानुदिन होइन भन्दा पनि यो समय समयमा होइन लेखिरहनुहुन्छ, सरकारमा बसेकालाई होस् अथवा पदमा बसेकालाई होस् होइन, त्यसका जुन गल्तीहरूलाई कमजोरीहरूलाई यहाँले औँल्याउँदै आउनु भएको छ होइन। र अहिले तपाईँले औँल्याउँदा औँल्याउँदै सत्ता उलटपुलट भएको छ। हामी यस्तो परिवेशबाट गुज्रिएर क्षणभरमै देश खरानी भएको थियो र अहिले फेरि हामी उठ्ने प्रयास गरिरहेका छौँ। कस्तो लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ नि, म अलिक कर्ममा विश्वास गर्ने मान्छे। यो हरेक कुराको कारण हुन्छ र यो कारण चाहिँ एकदम परिपक्व पाक्दै गएको थियो। तर अब घटना कसरी त्यसले पटाक्षेप हुन्छ त्यो चाहिँ नि अनुमान त्यति थिएन। अब म चाहिँ नि के चाहन्थेँ भने दलहरूभित्र नि विद्रोह होस्, दलभित्र शुद्धिकरण होस्, नेतृत्वलाई चुनौती दिएर अब युवाहरू, त्यहाँका युवा अथवा दोस्रो तेस्रो पुस्ताहरू गएको होस्, त्यो एकदम सहज उत्तम र राजनीतिक व्यवस्थामा पनि लोकतन्त्रमा पनि दल बिनाको लोकतन्त्र त्यति हुँदा पनि हुँदैन। छन् विभिन्न देशहरूमा विकासको प्रविधिको विकास, आर्थिक विकास, सामाजिक शान्ति सुरक्षा दल बिना पनि भएको छन्, नभएको पनि होइन। त्यो हुने चाहन्थे। अहिले के भइदियो भने दल ठुला ठुला दुईवटा दल जो चाहिँ नि वास्तवमा पनि प्रतिपक्षी दल हुन्, त्यो विश्वमा एकदम यो असम्भव नै जस्तो हुन्छ। दुई
काङ्ग्रेस एमाले मध्ये एउटा चाहिँ प्रतिपक्षमा बस्नै पर्थ्यो।
हुनै पर्ने, बाहिर बसेर इस्युमा समर्थन गर्ने नगर्ने विभिन्न देश संसारमा हुन्छ, त्यस्तो केस हुन्छ। अब अमेरिकामा पनि दुईवटा दल छन्, दुईवटा दल मिलेर सरकार भन्ने हुँदैन। अब हुन त सरकार भन्दा मन्त्रीहरू त आउन मिल्छ, ल्याउँछन्, आइरहेका छन्। अहिले डेमोक्रेटिक दलका क्यान्डिडेटहरू, राष्ट्रपतिको क्यान्डिडेटहरू पनि अहिलेको सरकार, ट्रम्पको सरकारमा मन्त्री छन्। त्यो अर्कै पक्ष हो, त्यो अर्कै ढङ्गले हेर्छ। त्यहाँ दलीय आबद्धतालाई भन्दा पनि जनतालाई के कुरा उठ्छ भन्छ, यो फलानु दलको भने त्यति चल्दैन कि, त्यहाँ हुई पनि छैन। नेपालमा पनि, नेपालमा तर दलीय व्यवस्था, बेलायती व्यवस्था, भारतीय व्यवस्था भन्दा बनायौँ नि त हामीले, अलिअलि नेपाली पनि त हाके जस्तो गरेर गऱ्यौँ। त्योमा दलहरूको अस्तित्वमा दलभित्र जुन आन्तरिक परिवर्तन हुनुपर्छ, इनोभेसन हुनुपर्छ, दललाई चाहिँ नयाँपन चाहिन्छ, त्यो कुरामा नभएर अक्कडता, जडता होइन, एकदमै कुनै छोड्दै नछोड्ने कम्युनिस्ट पद्धतिमा जस्तो अथवा एकदम अधिनायक बाहेक पद्धतिमा आफ्नो अन्त नभएसम्म नछोड्ने त्योको विकृतिमा गइरहेको थियो। त्यो गइसकेपछि यो ठुलो विस्फोटन त हुन्छ। अब यो विस्फोटन हुनेको आधार के हो भने जसरी बङ्गलादेशमा भयो, अब श्रीलङ्का पनि भयो। श्रीलङ्का त्यो क्षेत्रमा सबभन्दा विकसित, सबभन्दा राम्रो छ
भनेको यो अवस्था आउनुको पछाडि चाहिँ धेरै कारणहरू छन्। त्यसमध्येमा पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर जब सरकार बन्यो मध्यरातमा होइन, दही चिउरा खाने प्रसङ्गमा होस् अथवा रातारात किन नहोस् होइन, एउटा सरकार छाडेर अर्को सरकारमा पाइला टेक्दाखेरि दुई ठुला दल यो मिल्नु नै अहिलेको अवस्था निम्तिनु हो।
हो, एकदमै यो आधार राजनीतिक कारण होइन। अब असन्तुष्टि त हिजो पनि थियो, पहिला पनि थियो, यस्तो रूपमा आउँदैन थियो नि।
हो।
यो भइसकेपछि अब कुनै उपाय नै छैन, अब विस्फोटन बाहेक कुनै उपाय छैन भन्ने सन्देश थियो कि। अर्को कुरा, तेस्रो चौथो दलहरू, चौथो दल पाँचौँ भनौँ न, यी दलहरू नयाँ दलहरूले जुन एउटा एउटा ठाउँ लिउँ भन्ने थियो, उनीहरूलाई पनि निषेध गरियो, प्रतिशोध गरियो होइन। जे सकिन्छ राज्यको, प्रहरीको, प्रशासनको, अदालतको दुरुपयोग जति गर्न सकिन्छ त्यो गर्दै गएपछि यसले परिपक्व बनाउँदै लगिरहेको थियो कि। मलाई अचम्म लाग्यो के भने एउटा प्रतिपक्ष छ, दुईवटा प्रतिपक्ष छन्, दरै प्रतिपक्ष, तेस्रो चौथो पाँचौँ दल त प्रतिपक्ष हो नि होइन।
हो।
ती प्रतिपक्षी दल पनि एकैचोटि गर्लामा लडे कि व्यस्तै लडे भन्नुहोस् न। अहिले यो हात खुट्टा काटिएर फालेको ग्रिन जीवनमा टाउको र यो बडी मात्रै भएको, हात खुट्टा केही नभए हातै चल्न नसक्ने स्थितिको संविधान बनाएर छोडिदिए। यसलाई ट्र्याकमा ल्याउन सकिन्न, सकिन्छ, तर ट्र्याकको ल्याउदिन्छ कसले? यसको ओनरसिप लिनेहरूको त पछाडि यो संविधान बनाउने, यो व्यवस्था ल्याउने ओनरहरूको ती सबै एकैसाथ पछाडि।
हो।
प्रतिपक्ष कसरी पछाडि? प्रतिपक्षले त परिस्थिति अनुसारको उसले त्यसलाई नेभिगेट गरेर आफ्नो पक्षमा ल्याउनु पर्यो, उनीसहित किन पछाडि?
अहिले चाहिँ तपाईँले प्रतिपक्ष कुरा गर्नुभयो नि होइन, हामीसँग अन्तरिम सरकार छ, अहिले प्रतिपक्ष को हो
अहिले चाहिँ नि सबै दलहरू प्रतिपक्ष भएर बसेका छन्, एउटा जेनजेड होइन, त्यसका पनि प्रतिनिधित्व छैन त्यहाँ, अझै छैन है त्यो भन्ने मात्र। उसले
भनेको? अहिलेको प्रतिपक्ष त सबैभन्दा शक्तिशाली देखियो नि त होइन?
अहिलेको प्रतिपक्ष हिजोको सत्तापक्ष घुमिफिरी सत्तापक्ष, हिजो भने यो जेनजेड आन्दोलनभन्दा अगाडि, जस्ट अगाडि पनि अलि अगाडि पनि ती प्रतिपक्षमा बसेका छन्, तर एकदम कमजोर प्रतिपक्ष जो चाहिँ तिरस्कृत प्रतिपक्ष भयो कि। र अब रोदन मात्रै हुने भयो। अब त्यो के भने त्यसको नैतिक ताकतै गुमेपछि
अब अहिले प्रतिपक्ष पहिलाका सत्ताधारी दल भए अथवा त्योभन्दा अगाडिको पनि भए अथवा प्रतिपक्षी जो राजनीतिक दलमा सरकारमा छैन त्यो प्रतिपक्षी भइ नै हाल्यो होइन। सरकार पक्ष भनेको त जेनजेनले सरकार बनाइदियो, यसमा पनि यो धेरै कुराहरू आइरहेको छ, कसले सरकार बनायो त भन्ने प्रश्न पनि उठिरहेको छ होइन। अब प्रतिपक्षीले त कि सडकमा चाहिँ आफ्नो आवाज सुनाउनु पर्ने हो कि संसदमा सुनाउनु पर्ने हो, त्यो दुइटै अवस्था बन्द गरिदियो सरकारले, गर्न पाइन्छ?
हो होइन, बन्द संसदमा भङ्ग नभइकन यो आन्दोलनै भयो। यो आन्दोलन भए संसद भङ्ग गरेर पनि शर्त हो नि त। हिजोको संविधान पनि कोलाप्स भएको छ नि, खालि के एउटा टेक्नको लागि राखेको छ। तपाईँले कहाँ प्रधान न्यायाधीशहरू पूर्व न्यायाधीशहरू सरकारमा आउनै मिल्दैन नि, मिल्छ? मिल्दैन नि। कसले ल्यायो त, कसरी आयो त्यो मिल्छ? मिल्दैन, मिल्दैन नि। अब राजीनामा दियो, तत्कालीन प्रधानमन्त्रीले राजीनामा दियो, राजीनामा उसले निकास दिएन नि
तर उहाँले त भनिदिनु भयो नि यो त हाउको सरकार हो।
हो, तर उहाँले नै लेखेर सिफारिस गरेको छ नि त, आफ्नो राजीनामा उहाँले दिएको, राजीनामा दिन्न भने भए नि हुन्थ्यो त। राजीनामा दिएकै, राजीनामा दिएपछि एउटा एउटा त निस्किन्छ, आफू त राजीनामा दिएकोलाई सोध्दै हिँड्छ र कसैले?
होइन, प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी ओली अहिले के भन्दै हुनुहुन्छ भने यो हाउबाट बनेको सरकार हो, पासपोर्ट बन्द गरे तापनि, डाँडा कटाउन डाँडाबाट बाहिर जान नदिए तापनि होइन, म चाहिँ सुशीला कार्की देखेर डराएर भाग्छु होइन, उहाँले त्यही शब्द प्रयोग गर्नुभएको छ होइन। यो खालको चाहिँ अभिव्यक्ति एमाले अध्यक्ष ओली मार्फत आइरहेको छ, उहाँमा डर चाहिँ साँच्चीकै रहन्छ होइन?
डर छ। 5 मिनट अगाडि मैले चाहिँ नहिँडेको भए म मारिन्छु भनेकै हो नि। त्यो मारिन्छु भन्नुभन्दा डर के होला? अहिले पनि निस्किया त कहीँ छैन,
तर बाहिर त निक्लिनु भयो, गुन्डुबाट त बाहिर निक्लिनु भयो, सम्बोधन गर्नुभयो।
कहाँ निस्किनु? है त्यही हो, त्यही हो, त्यही नजिकैको घरमा आफ्नै बसेको क्वार्टरमा निस्किन सेक्युरिटी छैन नि, त्यो त अरूलाई पनि छैन सेक्युरिटी, कोही पनि निस्केको छैन। अलिकति देखिन्छ बाबुरामजीको कुनै सङ्गठन भएन, ऊ चाहिँ जेनजेडकै समर्थक नै हो नि, उहाँको अर्कै दृष्टिकोण छ, छैन नि कोही निस्किनु।
पक्षमा लाग्नुभयो।
किनभने निस्किने नै ठिक पनि हुँदैन क्या अहिले त, किन 76 जना त मारेकै हो नि, उहाँकै सत्ताकालमै मारेको हो नि त। उहाँ त्यो त अझ 2000 जता त 2000मा 1000 जना त आजीवन अपाङ्ग हुने स्थितिको छ अरे। गोलीहरू मैले देखाएको छु, हस्पिटल गएर हेरेको, त्यो मान्छे नर्मल त आउँदै आउँदैन। जीवनभरि कुनै बैशाखी टेकेर केही टेकेर एउटा हात नचलेर यो घरभन्दा मुनि नचलेर ती घरमा ती जीवित जान्छ। मर्ने त मरेर गइहाल्यो, उसको बाबाआमाले बिर्स्याला 1-2 वर्षमा होइन, त्यो जीवित जुन छ नि त्यसले त कहिले पनि बिर्सेन। त्यो मलाई बडो मुस्किल छ कि फेरि पुनर्स्थापना हुनलाई।
तपाईँले एउटा कुरा सोध्नु मलाई, तपाईँलाई चाहिँ धेरै ठाउँबाट सूचनाहरू पनि प्राप्त हुन्छ होइन, कतिले चाहिँ त्यो सूचना आफू मार्फत भन्दा पनि तपाईँ मार्फत चाहिँ प्रेषित गर्नको लागि उनीहरू खोजिरहेका हुन्छन्, त्यो आफ्नो सुरक्षाको लागि हो अथवा त्यो त्यति धेरैजनासँग जान सक्दैन कि भन्ने हिसाबले पनि होला होइन, पहुँचको हिसाबले पनि होला।
हजुर, पहुँचको हिसाबले,
जेनजी आन्दोलन 23 गते र त्यसपछि 24 गतेको अवस्था होइन हेर्दाखेरि अब अहिले हामीले धेरैवटा यो संशय गर्ने ठाउँहरू हामीले देखिरहेका छौँ होइन। तपाईँलाई चाहिँ त्यस्तो सूचना के प्राप्त छ यो जेनजी आन्दोलनमा घुसपैठ भएको होइन, जेनजीहरूको मात्र आन्दोलन नभइकन यसमा स्वार्थ समूह पनि लागेको भन्ने कुराहरू अहिले आइरहेको छ। अथवा टियुबीको कुराहरू अहिले आइरहेको छ। पेस्तोल अब त्यो चक्कली हो कि नक्कली हो त्यो अनुसन्धान हुँदै गर्ला, किनभने अहिले त धेरै थरीको पेस्तोल पाइन्छ होइन, आकार मात्रै पेस्तोल, त्यसबाट के निक्लिनु थाहा छैन होइन, यसको नि अनुसन्धान होला। साँच्चै कि यो जेन्जीको मात्रै आन्दोलन रह्यो कि यसमा अरू शक्तिहरू पनि लागे?
नेपाल आन्दोलनको लागि परिपक्व भएर बसिरहेको देश, पहिला कुरा यसरी बुझौँ, जसले गरे पनि मान्छेले एकदम आजै परिवर्तन हुन्छ कि भन्ने सोचिरहेको। तपाईँ चैत 15 को हेर्नुभयो त्यही हो, त्योभन्दा अगाडि अगाडि दुर्गा प्रसाईहरूले अरूको ठाउँ गर्दा पनि अब परिवर्तन भइहाल्छ कि, फागुन 25 गते राजा पोखराबाट फर्किँदा परिवर्तन भइहाल्छ कि, तपाईँ हेर्नु होला एकदमै तातेर एकदम राइप भएर बसिरहेको हो।
हो।
अब जेनजेडले अब कहिलेकाहीँ के हुन्छ, सत्तामा को छ पनि भर पर्छ कि। लगातार अहिलेको चाहिँ सत्तामा बस्ने जुन प्रधानमन्त्री हो उहाँको स्वभावले, उहाँको चरित्र र उहाँको बोलीले मान्छे चाहिँ रुष्ट नै हुने नै हो कि। त्यो पनि एउटा तत्त्व हो रे। त्यो त म त्यहीमा शेरबहादुर भइदिएको, प्रचण्ड भइदिएको भए यदि हुन्थ्यो हुन त यो वस्तुगत परिस्थिति त उहाँहरूले परिवर्तन गर्ने होइन, तात्कालीन जुन व्यक्ति सब्जेक्टिभ परिस्थिति क्रिएट गरे नि
भनेको एउटा जनतामा आक्रोश थियो, त्यो आक्रोशमा चाहिँ यो आगोमा घिउ थप्ने भन्छ नि, त्यो चाहिँ पटक पटक भइरहेको थियो।
हो भइरहेको खालि के हो भने मान्छे जहिले पनि फ्रस्ट्रेटेड भइरहेको थियो, हरेक आन्दोलन हुन्छ तुइरहेको छ, अब केही भएन अब भाग्यो होइन। मान्छेमा त्यो आन्दोलन गर्दा जति उत्साह थियो, आन्दोलनले काम नगर्दाखेरि कोही बिकिए रे कोही कता गयो रे भन्ने छ नि, त्यो मान्छे निराश भएर आएको देख्थेँ कि मैले होइन। यो पनि के भयो भने युवाहरूले भन्यो एकदमै त्यो बेला कस्तो बेलामा भन्यो युवाहरू जेनजेडहरू खास गरी होइन, जब कि सोसियल मिडिया बन्द गर्यो कि, त्यो सोसियल मिडिया भनेको त अहिले अक्सिजन हो कि, त्यो चाहिँ कुनै पनि कारणले सोसियल मिडिया एकदमै इमर्जेन्सी लगायो के गर्यो एकदमै पुरा एकदम विध्वंस हुन थालेको बेलामा त्यो सोसियल मिडिया बन्द गरिन्छ। राजाको बेलामा पनि होइन, एकचोटि चाहिँ मोबाइल सहित बन्द भएको थियो।
तपाईँको त्यतिखेर बन्द सरकारले गर्दाखेरि तपाईँलाई चाहिँ के प्रभाव पर्यो?
म यस्तो छ त्यो पर्यो पर्न त, किनभने हामी भाइ भिपिएनबाट चलायौँ, त्यो पनि इलिगल पुलिसले थर्काइरहेको थियो, भिपिएनबाट नचलाउनुहोस् भनिरहेको थियो, चलिरहेको थियो, उहाँहरूले चलाइरहेको थियो।
तर चलिरहेको थियो।
यहाँ आफू बन्द गरेछ, उहाँ गोदावरीमा गएर आफै लगाइदिइरहेको थिए होइन। तपाईँले हेर्नु भने आफूले चाहिँ नि सबै भोग्ने भयो, आफूसित दुनियाँ नेटवर्कमा जनतालाई पेल्ने भयो कि, जनता पनि हामी जस्तो बुढाबुढीहरूलाई खासै फरक पर्दैन। फेरि टेलिभिजन हेर्न छोडिसके मान्छेले, पत्रिका पढ्न छोडिसके, अब त्यो सोसियल मिडिया मार्फतै अथवा इन्टरनेट मार्फतै हेर्नेमा रोकिदिएपछि त त्यो त तपाईँले के भने घाँटी नै निमटिदिएको भयो कि। बिरालोलाई पनि भित्र चुनेर चुट्नु भयो भने त्यसले तपाईँको मुखमा कोतारिदिन्छ, कुरो बनायो त्यही भएको अहिले। यो विभिन्न कारण त्यहाँ व्यक्ति को छ, योभन्दा अगाडि पनि भएको त प्रचण्डको बेलामा पनि प्रचण्ड सत्ता ढल्यो नि, तपाईँ टिकटक बन्द गरेको थियो कि।
हो।
र अर्को कुरा पनि अहिले जुन सोसियल मिडिया बन्द गरे त्यो गर्दा अर्को अन्तर्राष्ट्रिय समस्या पनि पऱ्यो। यो ट्रम्प आउन साथ भयो भने हाम्रो कम्पनीहरूलाई विश्वमा कसैले हाम्रो कम्पनीलाई घाटा पर्ने अप्ठ्यारो पर्ने केही कुरा गर्छ भने हामी सहन्न भनेर ट्रम्पले गरेकै हो नि मेमा। त्यो युरोपलाई गाली थर्काएर गरेको, त्यो युरोपले दुनियाँबाजी के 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 मुद्दा लगाउनु लगाएको थियो, उसले थर्काइदियो। नेपालले गर्यो कि नेपालमा तपाईँले देख्नु ट्विटरले चिठी तपाईँको दर्ता गरेर तपाईँ त एकदम घुसिया देश हो, तपाईँको संविधान मलाई मतलब छैन, जर नदिए पनि हुन्थ्यो, किरकिर के गरिदियो। अब त्यसलाई के भने इगो बनायो। अर्को सर्वोच्चले त्यही बेला पूर्णपाठ ल्यायो, त्यो त मुद्दा भइरहेको थियो। पूर्णपाठ ल्याएपछि त्यसलाई चाहिँ सरकारले दुरुपयोग गरिदियो, त्यो भनेकै थिएन सर्वोच्चले, कानुन बनाएर गर
अहिले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले त भनिदिनु भयो त होइन?
पछि भन्नुभयो त्यो पनि 3-4 दिन, तर के भने त्यसैको विरुद्धमा दरपिट गरिदिनु भयो नि त। फेरि भयो कुरा हेर्नु न, अहिले भनेर भएन नि,
भनेको त्यो समयमा त्यो खालको आदेशमा चाहिँ त्यसरी चाहिँ प्रष्ट पारिदिएको भए यो खालको अवस्था नै आउँथेन होला।
हो भए होइन। त्यही दिन बन्द गर्दा जब विज्ञप्ति जारी गरे सरकारले, सर्वोच्च अदालतको परमादेश अनुसार पहिला हुन्थ्यो, त्यही बेला भन्नु पऱ्यो नि विज्ञप्ति। अनि तपाईँको रिट लिएर जाँदाखेरि दरपिट किन गरेको तपाईँको प्रशासनले? एउटा कुरा के भने
त्यो त उसमा सुनवाईमा राख्नुपर्ने।
परिहाल्यो, तुरुन्तै गरेर रोक्नु हुँदैन, किनभने यो त गम्भीर, यो कस्तो भने बिग्रिने बेलामा कुमति हुन्छ नि, विपरीत के अरे विनाशकाले विपरीत बुद्धि सबैलाई त्यही पारिदिँदो रहेछ कि, लगभग सबै त्यस्तै। पुलिस त्यसै, पुलिसले एउटा कुरा याद छ कि तपाईँले, कुकरमा भात नपकाउनु, सिटी लाएर डिस्टर्ब गर्छ, फोन नगर्नु, त्यो कुरा भनेको थियो। माइक साइक पूजापाठमा हल्ला नगर्नु, धेरै कुरा त्यही बेलामा भनेको थियो, नगर्नु।
हो, बाथरुमको फ्लस समेत चाहिँ राति नगर्नु।
अब के के एउटा टाइमिङ हुन्छ कि
किन यस्तो खालको यो खालको निर्देशन, यो खालको चाहिँ सूचना होइन किन ल्याउनु परेको थियो खास?
किन होइन, त्यो फेरि जायज छ, त्यो कुरा सही हो, सबै देशमा पनि गर्छ, सबै देशमा तपाईँले पुलिसलाई रिपोर्ट गरिहाल्छ, ल्याएर तपाईँलाई जरिमाना दिने थर्काइहाल्छ, ल अमेरिकामा पनि गर्छ। कुकुर भुक्यो भने त अमेरिकामा पुलिसलाई भन्यो भने तपाईँलाई कारवाही गरिदिन्छ, जरिमाना गरिदिन्छ। कुखुरा बासे पनि मुद्दा परेको छ।
ए
छिमेकी कुखुरा बासे भनेर मुद्दा परेको छ। त्यो व्यक्तिगत हुन्छ, समय हुन्छ।
ठाउँ अनुसार ठिक छ।
यो यसरी तातिरहेछ भन्ने कुरा त्यो खुफिया विभागलाई थाहा छैन, सरकारलाई थाहा छैन, प्रहरी 1.5 लाख प्रहरी छ थाहा छैन भने के गरी बस्नुभएको? अब त्यहाँ हेर्नु न, सबै भागेर आफ्नो आफ्नो घरको सामान पनि निकालेर लगेका छन्। हेर्नु तपाईँ यहाँ हेर्दाखेरि ट्रकका ट्रक लग्यो भनेको छ नि, अरू सामानहरू होला, पैसा त म भन्न सक्दिनँ पैसा हो कि होइन, ट्रकका ट्रक एकछिन म बताउँछु।
एउटा चाहिँ अब
शेरबहादुर देउवा किन नभागेको? उसले मात्र चिटाइ खायो नि, अरू कसैले त खाएन नि।
उहाँलाई अब हो उहाँलाई के लाग्यो होला भने अब सेना छ, प्रहरी छ,
50 जना त थियो,
कार्यकर्ता पनि छन् होला।
अलिकति हुस्सु पनि हो उहाँ होइन, एउटा कुरा अरू जस्तो अलिअलि अलिअलि त उमेरले पनि होला, हुस्सु पनि हो नि, फेरि अलिअलि लगाउनु पनि पर्ने मान्छे हो, लगाएर पनि बसिरहेको थियो कि के ठेगान भन्न सकिन्न हेर्नुहोस्। तर के भने त्यो त किन हिँड्नु भएन, अचम्म लाग्यो।
त्यो सोचाइभन्दा फरक आइदियो।
घटना अकल्पनीय भयो, कसो ज्यान गएन।
यसले चाहिँ पाठ सिकाइदियो होइन अब नेताहरू चाहिँ यस्तो आन्दोलनमा।
के सिक्ने, सिक्दैन। फेरि नेतालाई मैले कहिले पनि सिक्ने भन्ने मान्दैन। नेता भनेको कुहिने हो, राजनीति कुहिने हो, राजनीति सिक्दैन। नयाँ जेनेरेसनले, नयाँ पालुवाले काम गर्छ त्यहाँ। अब यो पुरानाहरू सिक्ने सुध्रिने मलाई त्यसैले मैले अहिले होइन गएको चुनाव तपाईँले याद छ, म स्वतन्त्र भन्नेको पछि लागेँ, नयाँ दल वैकल्पिक दलहरू पछि किन लाग्यो भने यो बिग्रिँदैछ कुहिँदैछ भन्ने थाहा छ। किन कुनै पनि तलाउमा पानी आउँछ, पानी निस्किने निकास छैन भने के हुन्छ, गनाउन थाल्छ, कुहिन थाल्छ। त्यहाँ तपाईँको त्यहाँ जन्ना चाहिने झारपात हुन्छ, त्यहाँ माछा जति खत्तम हुन्छ, भ्यागुताहरू अथवा भ्यागुता पनि खत्तम भएर गएर किरा फट्याङ्ग्राहरू बस्छ कि त्यो पानीमा त हुन्छ नि त्यो। त्यस्तै भएर दलहरू भइसक्यो, सबै दल भइसकेको छ।
तपाईँले त्यो आन्दोलनमा 24 गते नेताहरूको घर जल्न थाल्यो, विभिन्न सार्वजनिक सम्पत्ति तोडफोड भयो, आगजनी भयो होइन, पैसा उडेको नि हामीले देख्यौँ, पैसा जलेको पनि देख्यौँ, डलरदेखि लिएर नेपाली नोटहरू चरपष्ट पनि देख्यौँ, कसैले झोलाभरि लगेको पनि सामाजिक सञ्जालमा देख्यौँ होइन। पछिल्लो समयमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डको पनि 2 ट्रक निकालेको भनेर होइन पूर्व एआइजीले नै त्यो कुराहरू भनेको कुराहरू हामीले सुन्यौँ है। त्यो चाहिँ तपाईँलाई सुन्दा यो कतिको पत्यार लाग्यो?
पैसा नेपालमा धेरै पैसा छ कि यो सहकारीको 80-90 अरब कहाँ गएको छ? वर्षको 60-70 अरबको यहाँ गाँजा तस्करी हुन्छ, पैसा कहाँ जान्छ? हरेक घरको गजुर राख्नलाई छाना छाउन बराबरको यहाँ सुन आइसक्यो। हरेक घरको तपाईँको माथि सुनको छाना जस्तो म पशुपतिको सुनको छाना छ त्यति यहाँ सुन आइसक्यो, कहाँ जान्छ? यदि मोबाइल आइसकेको छ, त्यो मोबाइल कहाँ गयो? घडी कहाँ गयो? नेपालीले लगाउने भन्दा घडी 4 गुणा 5 गुणा बढी सङ्ख्याको घडी आउँछ, कहाँ गयो? मान्छेले गर्दा गर्दा चाहिँ नि करोड करोड पर्ने घडी लगाइरहेछन्, लाख लाख पर्ने ब्याग भइरहेको, पैसा कहाँबाट आयो? कोही उद्योग छैन, केही छैन। पैसा क्यास राख्ने भनेको क्यास फेरि के भने क्यासलेस गर्न पनि सकेन, चाहेन। तपाईँ हेर्नु होला मोबाइलमा हामी ट्रान्सफर गर्छौँ पैसा 10 रुपियाँ बिना, अस्ति त भ्याटसहित गरेर पैसा खाइदियो एक वर्ष होइन, अहिले त्यो भ्याट हटाइदिएको छ, 10 रुपियाँ मात्रै त्यो पर ट्रान्जेक्सन। तपाईँ ट्रान्जेक्सनमा तपाईँले यदि क्यासलेस गर्नुभयो भने ट्रान्जेक्सन पैसा लिनुहुन्न नि, त्यो थिएन। त्यसैमा
कता कता हामीले चाहिँ यो 500 र 1000को नोटलाई चाहिँ यो सरकारले खिच्ने भन्ने कुरा पनि सुनिरहेको थियौँ होइन।
त्यो माग चाहिँ चर्को छ, किनभने पैसा जति सबै नेताको सिनानी मुनि त तपाईँ सिनानी मुनि पैसा छ त्यो त उसले भने होइन त हाम्रो अर्थमन्त्री के अरे जनार्दनले, हरेकको सिनानी मुनि पैसा छ। र सेक्युरिटी कस्ट जुन 50-50 52-52 जना छ सशस्त्र प्रहरीले सेक्युरिटी गरिरहेको छ, कसरी तपाईँको त्यहाँ गर्न सक्छ? त्यो पनि छानी छानी त्यही मान्छे चाहिन्छ उनीहरूलाई।
अहिलेको सरकारले त्यो चाहे भने गर्न सक्छ?
सक्छ। अब अन्तर्राष्ट्रिय अर्थतन्त्र त कोल्याप्स छ नि त। अब त्यसले पनि एउटा के हुन्छ भने हरेक कुरा गर्दाखेरि त्यसको कस्ट पर्छ कि हामीले विकृति मात्रलाई रोक्छु भन्दैमा हुँदैन, के तपाईँले उन्नति गर्ने हो त अगाडि होइन? त्यो पैसा तपाईँको कसले हिसाब राखेर बसेछ? मेरो घरमा 10,000 रुपियाँ कतै पनि मेरो खल्ती भयो होला अरे, मैले कहाँबाट भन्नु छु त्यो कहाँबाट आयो पैसा, कताबाट के भयो, तपाईँ पनि सक्नुहुन्न। 1-2 लाख रुपियाँ त जसले पनि राख्छ, किनभने क्यास सिस्टम हो नि त। क्यास सिस्टम भने गएर एटिएम निकालेर राति होला नहोला, ब्याङ्कको चेक नहोला, तपाईँले एउटा स्ट्यान्ड बाई त पैसा राख्नुहुन्छ नि, चल्दैन कति ठाउँ एटिएम नचलेर।
कहिले एटिएमै चल्दैन फेरि।
त्यो पैसा 1-1.5 लाख रुपियाँ मान्छेले पैसा राख्छन् यदि अब त्यो सामान्य कुरा गर्दा परिहाल्छ। यसो हिँड्नै पऱ्यो भने 50,000 यहाँबाट भैरवातिर जाउँ, 3 दिन घुमेर आउनु 50,000 खर्च हुन्छ, फ्यामिली चाहिँ एक्लै जाने पनि होइन। यो पैसा चाहिँ तर एकैचोटि गर्दा के हुन्छ भने भारतमा पनि भयो पैसा धेरै, भारतमा 95% पैसा चाहिँ नि साठे, 5% पैसा भने हरायो त्यहाँ, त्यो जलायो। अहिले पनि त्यस्तै पैसा भेटायो, छापा हानेको हानेछ, खरब खरब रुपियाँ छापामा।
भनेको यहाँ पनि त्यो खालको परिस्थिति बन्यो भने पैसा चाहिँ निक्लिन्छ होइन घर घरबाट,
पैसा निस्किन्न, पैसा फ्रिज हुन्छ, हराउँछ, नचल्ने भएर जान्छ। पैसाले पैसा निकालेर कोही पक्रिन जाँदैन, स्रोतै देखाउन सक्दैन।
त्यति पैसा चाहिँ बाहिर
पैसा सबै बाहिर छ के। ब्याङ्कमा तपाईँको ब्याङ्कमा कति कहाँ पैसा हुन्छ र? ब्याङ्कमा त जम्मा हुने निस्किने, जम्मा हुने निस्किने होइन, पैसा बाहिर छ। यही पैसाले होइन, यसको सुरक्षा जसले गर्छ, व्यापारीसित पैसा छ, नेताहरूसित पैसा छ।
कसले राखेको छ त उसो भए? कसले राखेको छ?
अहिले बजेटै भन्नुहोस् न, 18-20 खरबको बजेट छ, बजेटै खासो भएको छैन, सबै सुविधै सुविधा छ, हरेकसित पैसा छ। नभए सुन छ, सुन पनि मजाले राखेका छन्। हरेक घरमा तपाईँ जानु भने केही नभए 50 तोला सुन होला अहिले,
हाम्रो घरमा पनि छैन।
होइन? त्यो त श्रीमतीहरू चाहिँ 2-4 तोला त भइहाल्छ, उनीहरूले उनीहरूको पेवा भयो नि त।
तर सरकारमा बस्नेहरूले त्यो सम्पत्ति विवरण सार्वजनिक गरेर त तपाईँलाई थाहा छ नि होइन?
हामीलाई आफै सुन आउँदैन, म त एउटा हो कि होइन। त्यसको भेरिफाई कसरी गर्ने? ब्ल्याक मनी त सार्वजनिक गर्दैन कसैले। ब्ल्याक मनी भनेको कसलाई भन्ने भने जो व्यापार गर्छन्, जो पदमा बस्छन्, जो शक्ति स्रोतको हात छ त्यसलाई नै हेर्ने हो। एउटा सामान्य मान्छे तपाईँ हामीलाई त के हेर्ने कुरा छ? हामीले त कर तिरेकै छौँ, जहाँ पेमेन्ट लिएछौँ त्यहाँ त्यसले त्यही नै अग्रिमै काटिदिरहेको छ, भ्याट त्यही काटिदिरहेको छ। केही पेमेन्ट दियो भने 15% सर्भिस चार्ज काटिदिरहेको छ, काटिरहेको छ। हामी कुनै फोकटमा पैसा कसैले आएर दिएको छैन कि। अनि कसरी तपाईँको अब हाम्रो पैसा त जे पनि आउँछ लिगलै आउँछ नि, त्यो देखाइरहनु हामीलाई थाहा छैन कहाँ कहाँबाट कतिवटा पैसा आउँछ।
भीम सर, यो एक महिनाको अवधि हामीले पार गरिरहँदाखेरि 2 दिन त देश अन्यलग्रस्त नै थियो। जब सेनाले 10 बजे आफ्नो चाहिँ नियन्त्रणमा लियो देशलाई चाहिँ अलिकति शान्ति सुरक्षा कायम गर्नको लागि, अहिले चाहिँ 2 दिन महाभयङ्कर भयो, प्रलय नै आएको जस्तो भयो र अहिले चाहिँ केही पनि नभए जस्तो भइरहेको जस्तो सबैले त्यस्तै भन्छन् कि केही भइरहेछ कि के हुँदैछ कि यो ठप्प चाहिँ के भइरहेछ?
अब राजनीतिक रूपमा त कोल्याप्स छ होइन, तर हाम्रो समाज देश कस्तो भने राजनीतिले चलाएको देश होइन। यही युरोप अमेरिकामा भएको सत्ता देशै टुकिसकेको हुन्थ्यो, गृहयुद्धै सुरु भइसकेको हुन्थ्यो, सेनामै विभाजन हुन्थ्यो, सशस्त्रमा विभाजन हुन्थ्यो, किनभने त्यहाँ त त्यो त्यस किसिमकोबाट नै तिनीहरूको इभोल्युसन हुँदै आएको हो नि। हामी त्यसरी इभोल्युसन, हामी कहिले पनि समाजमा हामीले विवाद हुँदैन, धार्मिक विवाद पनि छैन, त राजनीतिको पछि लागेका धार्मिकहरू बाहेक छैन।
भनेको 24 गतेको आगो अब सबै निभिसक्यो?
त्यो चाहिँ नि एकछिन मान्छेले बिर्सिन खोजे। अब कुरा के भने आगो कसरी बाल्न खोजे भने त्यसलाई कारवाही गर, त्यसलाई कारवाही गर, हो यो हो के अबको आगो होइन, त्यसलाई कारवाही गर्दा अब 23 गतेको दिन घटना गर्नेलाई जबसम्म कारवाही हुँदैन 24 गतेको प्रश्नको नैतिक दबावै रहँदैन। तर यो जुन घटना भयो, आक्रोशले भयो, जे जेले भयो, यसलाई कुनै प्लान थियो कि थिएन पछि हेर्दै गएर होला, इतिहास लेखिएला। तर 23 गतेको घटनाले गोली चलाएर ठाउँको ठाउँ एकै ठाउँमा 18 जना मारियो, 19 जना मारेपछि त यो त कन्ट्रोलबाटै बाहिर गइहाल्यो।
तर अब सरकारमा बस्नेहरूले जुन प्रश्न गरिरहेका थिए त्यहाँ त मैदानमा त पेस्तोल लिएर बसेका मान्छेहरू पनि देखियो नि त होइन, सब प्रमाण देखियो, प्रमाण चाहिँ देखियो पेस्तोल लिएको, तर त्यो पेस्तोलमा चाहिँ गोली थियो कि त्यो लाइटर थियो भन्ने कुरा चाहिँ मात्रै रह्यो।
अथवा त्यो रियल हो कि होइन पेस्तोल, अथवा यो घटना यहाँ
हो, त्यही भयो। अथवा एउटा देखियो, अरू कति देखिन बाँकी थियो कि?
त्यो बाँकी अर्को कुरा के लाग्छ भने यो भिजुअल्समा बाहिर आउँदैन, पत्ता हाल्नु चाहिँ हुँदैन। यही हो सबभन्दा, यही भएर सोसियल मिडियाको डेन्जर चाहिँ नि यहाँ हो।
हो
त्यो आर्टिफिसियल हो कि बनाएको कि जोडेको। मलाई अहिले तपाईँले यो अहिले हिजोको टिओबी भन्ने आइरहेको छ नि, कहिले त्यहाँ त्यो देखाएको पछाडि पेस्तोल देखाएको त्यो खेलाउन पेस्तोल देखाएको छ कि अर्कोले ल्याइसक्यो।
हो। तर एकजना त आफै नै त्यहाँ प्रहरी परिसरमा गएर आत्मसमर्पण गरेको कुरा, नियन्त्रणमा लिएको कुरा आयो।
तर अब गऱ्यो पनि होला, त्यो पनि होला, त्यो पनि होला। अहिले एउटा कुरा भने जो हामी विश्वास गरिरहेछौँ, जे सोसियल मिडियामा आएर विश्वास गरिरहेछौँ अथवा विश्वास गर्दैनौँ, त्यो चाहिँ ज्यादै कमजोर धरातल हो, त्यो ज्यादै कमजोर धरातल।
तर हाम्रो सामाजिक सञ्जालमा आउने सबै कुरा चाहिँ सत्य नै हुँदैनन् भन्ने कुरा त अब बिस्तारै बिस्तारै बुझ्दैछन् होइन।
बुझेर के गर्ने?
तर यसले चाहिँ के गरिरहेको छ भने अतिरञ्जित पार्नको लागि पनि मान्छेलाई चाहिँ त्यो यो हो कि के हो भन्नेसम्मको पुर्याउने अवस्था पनि यही सामाजिक सञ्जालले गरिरहेको छ होइन।
मैले अघि सुरुमा भने नि, पुरै समाज पाकेपछि यस्तै हुन्छ कि परिवर्तनको लागि यथास्थितिको विरुद्धको लागि पाकेर बसेको समाजमा तपाईँले जे हालिदिनु भयो भने उसको मनको अनुकूलताको जे जे आउँछ, गलत हो कि सही होस् त्यसलाई मान्छ। र एउटा कुरा के यथार्थ के हो भन्दा गलत हो कि सही होइन, यथार्थ के हो भने त्यसलाई मान्छेले विश्वास गर्छन्। सबैले गर्दैन, म गर्दिनँ, म भेरिफाई गर्छु त कति छ त्यस्ता कुरा भेरिफाई गर्न जान्ने, कहिलेको रिल हो थाहा छैन। अनि तपाईँको त्यो अहिले हिजोको टिओबीको आइरहेको थियो, त्यो 3 महिना अगाडि सुटिङ गर्दाको कुरा त्यहाँ हालिदिएछ कि होइन, कहिले देखिन्छ नि, मै पनि झुकिएको छु कतिपल्ट सेयर गरेपछि सर यो पोहोर सालको भन्छ र भनिदिन्छन् कि, म हटाइहाल्छु फेरि, किन हुन त त्यो गलत होइन, पोहोर सालको भए पनि रियलै हो होइन।
रियली हो, तर कुन प्रसङ्गमा चाहिँ त्यो उठेको छ?
अहिले प्रसङ्गमा भन्दाखेरि के भने त्यसले अर्कै अर्थ दिने हुनाले म डिलिट गर्छु, डिलिट गरेर पनि गाली खान्छु, मनलाई हाल्छ मनलाई डिलिट गर्छ। यही त हो सोसियल मिडियाको। त्यहाँभित्र छिरेपछि तपाईँलाई के हुन्छ भने असत्य हो भने तपाईँ डिलिट गरिहाल्नु पर्यो, नत्र भने तपाईँ त्यहाँ तपाईँको त्यसलाई जजमेन्ट गर्ने क्षमता भएन भने यसले दुरुपयोग।
भीम सर, अब तिनवटा विषय छ। एउटा चाहिँ सरकारको विषय छ, एउटा जेनजीको विषय छ, अर्को राजनीतिक दलको विषय छ, होइन? सरकारमा बसेका राजनीतिक दलहरूले घुसपैठ भयो भनिरहेका छन् पहिलाका, होइन?
पहिलाका
जेनजीहरूले सरकारले अत्यधिक मात्रामा चाहिँ दमन गर्यो भन्ने कुरा छ र अब अहिलेको सरकारलाई चाहिँ यी कुराहरूलाई पार लाउनु पर्ने अवस्था छ। यी तिनवटा कुरालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
जुन दलहरूले भनेको त्यो आयोग बनेछ, आयोगले हेरिहाल्छ, घटना त हुने भइहाल्यो। आयोग त यो सरकारले बनायो नि, सिधै कारवाही गरे पनि हुन्थ्यो, आयोग बनाउनु जरुरी थिएन किन। तर जनताको पक्षमा जनताको पनि नोक्सान भएको छ नि, त्यसलाई त कुनै न कुनै समाधान त गर्नु पऱ्यो। राज्यको त गयो गयो, किनभने राज्य चलाउनेहरूको मूर्खता भयो भने राज्यले नोक्सान हुन्छ, त्यो राज्यको सम्पत्तिहरू गयो, त्यो चाहिँ जिम्मेदारी कसले लिनुपर्छ भने राज्य चलाउनेले लिनुपर्छ। त्यसैले तपाईँलाई पठाएको हो नि, तलब खुवाएर 50-50 52 जनाको सेक्युरिटी दिएर तपाईँलाई पठाएको, तपाईँलाई जासुस संस्था पुलिस 1 लाख सेना, 1.5 लाख प्रहरी, यत्र कर्मचारी 1 लाख कर्मचारी होइन, दुनियाँ त तपाईँलाई दिएर पठाएको हो भने तपाईँले कसले घुसपिट भयो के भयो तपाईँले भन्नै पाउनुहुन्न, तपाईँ भन्ने त अधिकारै छैन।
त्यो घुसपैठ भएको कुरा चाहिँ सरकारले नै नियन्त्रण गर्नु पर्यो।
लिने हो, ओ तिम्रो काम हो नि त, तिमीलाई तलब किन खुवाएको, तिमीलाई सुतेर बस्नु दिनलाई तिमीलाई बपौती बिर्ता दिएको हो र कसैले तिमीलाई पद बिर्ता दिएको हो?
त्यो चाहिँ सरकारमा बस्नेले त्यो भन्ने कुरा चाहिँ घुसपैठ नै भन्छ।
दियो। उसैबाट जति नोक्सान भयो नि सबै त्यो सरकारमा बस्ने भरपाई गर्नुपर्छ मेरो भनाइ। रहेको कुरा के भने यो आगो लगाउने के लगाउनेलाई सजाय हुन्छ कि हुँदैन त्यो चाहिँ नि आउने सरकारले हेर, तिम्रै सरकार बनाऊ हेर न, अर्कालाई नभन क्या यो सरकार चाहिँ नभने, यो सरकार तपाईँहरू ढालेर आएको सरकार, यो सरकारले कहाँ गर्छ त्यो सबै, त्यो गर्ने त्यो म्यान्डेट पनि छैन। सरकार त सरकार तपाईँले बनाउनु होला भोलि 10 वर्षपछि 20 वर्षपछि बनाउनुहोस् न, त्यो त कैयौँ घटनाहरू 20, 30, 40 वर्षपछि पनि बल्ल निर्णय हुन्छ नि, हुँदैन होइन? त्यो तपाईँले त्यो भनेको बहानाबाजी हो। तपाईँ त्यसमा तपाईँको गल्ती अर्काको गल्ती देखाएर राज्यको कमजोरीहरू राज्यलाई लथालिङ्ग पारेर राजनीतिकरण गरेर घुसतन्त्र बढाएर त्यही बेलामा तपाईँले सोसियल मिडिया बन्द गरेर जथाभावी जेनजेड भनेर त को रह्यो भनेर गाली गरेर जथाभावी फेसबुकमा लेखेर भाषण गरेको कारणले तपाईँले नै उसलाई आगोमा घिउ हाल्दै जानुभएको थियो त।
अहिलेको अवस्था आउनुको सबैभन्दा कारण होइन, के कारणले गर्दाखेरि, कसको कारणले गर्दाखेरि यो प्रमुख राजनीतिक दलमा पनि सबभन्दा बढी यसको चाहिँ जिम्मेवार व्यक्ति चाहिँ को हो त उसो भए?
अहिले अर्कोमा अब जेनजेडको कुरा होइन, यो शेरबहादुर देउपाको अकर्मण्यता, ओलीको मूर्खता,
प्रचण्डको?
प्रचण्डको चाहिँ नि प्रतिपक्षको भूमिका गर्न नसकेको। प्रचण्ड पनि म हेर्छु किन पछि प्रतिपक्षमा बसे, तर ऊ पनि त कोलाप्स भयो नि। प्रतिपक्षले यो यस्तो अवसरहरूमा मोबिलाइज गरेर परिस्थिति आउँछ भनेर आकलन गरेर चाहिँ नसके। त्यत्रो स्ट्राटेजिक मान्छे 10-10 वर्ष सेनासित राज्यसित लडेको मान्छेको कमजोरी हेर्दाखेरि मलाई के लाग्यो, किन तपाईँहरू यसरी नैतिक रूपमा कमजोर हुनुभयो, साहसै रहेनछ, त्यो पनि हो। तर अब प्रमुख कुन हो भन्नुभयो भने त सत्तालै भन्नु पऱ्यो नि होइन, प्रतिपक्षी बसेलाई धेरै भन्न त भएन। त्यो दुईवटा कुरामा प्रचण्डबाट गल्ती भएको छ। एउटा कुरा, तिनवटा कुरा, एउटा कुरा उहाँले पनि टिकटक बन्द गर्नुभयो, ओलीले चाहिँ नि सोसियल मिडिया अरू बाँकी 26वटालाई बन्द गरेपछि उहाँलाई नैतिक कुरै भएन कि। युवाको पक्षमा तपाईँले सुरुवात गरेको हो, युवाको विरुद्धमा टिकटक सबभन्दा धेरै कमाइ हुने, सबभन्दा पपुलर छ विश्वमा।
पहिला आफैले गर्नुभयो।
फेरि टिकटक युवाहरूले कन्टेन्ट क्रिएट गरेर सबभन्दा कमाउने मात्रै रिलहरू योहरू होइन, ट्विटरहरू होइन, फेसबुक पनि त अहिले रिलमा आइरहेको छ, टिकटकै हो। तपाईँ टिकटक बन्द गर्न साथ यो के भयो भने यसले जियो पोलिटिक्स खेल्यो, चिन त रिसायो। तपाईँ भारत र अमेरिकाले खुसी पार्न खोजेको इन्डाइरेक्ट देखिन्छ, कसै कसैले त्यो अश्लीलता देखायो, अश्लीलता तपाईँको ठेगाना होइन, त्यो संसारभरि छ, त्यो तपाईँको नेपालकोमा मात्र अश्लीलता छ। एउटा कुरा विकल्प पनि तपाईँ दिन सक्नुहुन्न, आफ्नो कुनै सोसियल मिडिया पनि छैन, सर्भर पनि छैन, केही पनि छैन, तपाईँको आफ्नो केही नै छैन यहाँ भने नेपालीले त्यसरी उक्सिन चिन, अब त्यो उसलाई नैतिक रूपमा विपक्षी दलमा आइसकेपछि अर्कोले गर्दाखेरि गाह्रो भयो के, उहाँको सत्ता ढिला चाँडै ढल्यो। एउटा कारण चाहिँ जियो पोलिटिक्स सोसियल मिडियालाई त्यसरी लिएको पनि हो, मैले पनि त्यतिखेर भनेको थिएँ।
अब अहिले
अब यसले गरेपछि जब यसले 26वटा 28वटा गरे नि, अब यो त गयो भन्ने किन, किन उहाँ ट्रम्प थियो कि फेरि त हिजो चाहिँ चिनको गर्नुभयो, चिन साइलेन्ट बस्छ होइन, उसले गरिहाल्यो, जे गर्नु त भइहाल्यो।
हो।
अब ट्रम्पको पऱ्यो कि फेरि त ट्रम्प आएको बेलामा, बाइडन आएको बेलामा भयो केही कुरा थिएन, बाइडनले टिकटक सिकटक त बन्द गर्न खोज्यो भने ट्रम्पले रोक्यो, अहिले किनी पनि दियो, अब किनी पनि दियो, अमेरिकन कम्पनी हो अब टिकटक होइन। त्यस कारण चाहिँ नि अब त्यो बर्बाद भयो भन्ने, जियोपोलिटिक्समा फस्यो भन्ने त मैले भने लेखेकै हो, त्यो गल्ती यो काम नगर। अब त्यो कहाँलाई फसायो भने अदालतलाई पनि फसाइदियो, अदालतले भनेकै छैन त्यो, कानुन बनाएर गर भनेको छ, कानुन बनाएकै थिएन, कानुन त संसदमा विचाराधीन थियो।
कानुन नबन्दै सरकारले एकलोट रूपमा चाहिँ आफू खुसी बन्द गर्यो।
अब फेरि कारणै सर्वोच्चको देखाइदियो कि, त्यही बेलामा सर्वोच्चले फुल पूर्ण पाठ दियो। त्यति भए त्यो पनि तुरन्त विज्ञप्ति 3 दिनपछि प्रधान सेना न्यायाधीशले भनेको भन्यो नि, त्यो त्यही दिनै भन्नु पर्थ्यो होइन है भनेको छैन हामीले, त्यो पनि भएन। रिट लिएर गयो धरपिट गरिदिनु भयो। अनि अदालतमा पनि तारो बनाइदियो नि त, राजनीतिक दलको नेताहरूको बदमासी थियो, तर अदालत जस्तो संस्था जस सबैलाई चाहिन्छ त्यो किन तारो भयो भने अदालतले बुझ्छ है।
यहाँनिर अर्को कुरा चाहिँ के हो भने सिंहदरबार किन जलाइयो, सर्वोच्च अदालत किन जलाइयो, यो महत्त्वपूर्ण प्रश्न छ नि त होइन? यो कि रेभोल्युसन अथवा यो आन्दोलनमा विद्रोहमा यो स्वीकार्य हुन्छ?
अब यो कसो कन्ट्रोलमा भएन नि, ल एन्ड अर्डर खत्तम भइसकेपछि जे पनि हुन्छ। एउटा कुरा के भने यदि दण्डता नै हो भने तपाईँको घर लुटिनुपर्छ, लुटिएको छैन नि,
यो सिंहदरबार जल्नु र सर्वोच्च अदालत जल्नुको पछाडि जेनजी विद्रोह मात्रै अथवा त्यसमा मिसिएका अरू पनि यति मात्रै थियो कि यो पूर्व योजना थियो?
सबै छ, सबै छ, दलका पनि सबै दलहरूका पनि छन्।
पूर्व योजना थियो।
जो जसलाई आक्रोश थियो, रिस थियो, विभिन्न कारणको दलभित्रै थिए, दल अन्तर्दलीय पनि थियो। जेनजेडले त माहौल क्रिएट गरिदियो नि, जेनजेडले माहौल क्रिएट गरिदियो, अरू पनि दियो भन्नुहोस् न तपाईँलाई होइन। त्यो बेलामा सरकार एकदमै अलोकप्रिय थियो, डेलिभरी थिएन, भ्रष्टाचारको चरम थियो, मुद्दा मामिलामा छानी छानी मुद्दा हाल्ने थियो, फानी छानी थुनाउने थियो, छोड्ने थियो, अनि वैकल्पिक शक्ति रविहरूलाई थुन्ने थियो, कहाँबाट सर्वोच्चसम्म गएर पनि बिचरा थुनाइनै थियो होइन, लेनदेनको मामला थियो। अब बालेनसित भिडेको भिडे थियो। तपाईँले हेर्नुभयो भने कसलाई त्यति हुँदा पनि नेपालमा किन केही भएन भनेर हामी छक्क परिरहेको थियौँ। अझ छोड्नु त, त्यत्रो भइसक्यो नेपालमा किन केही, कस्तो कस्तो लोसे भएछ नेपाली भन्ने।
तपाईँलाई यो लागिरहेको छ सिंहदरबार जेनजी विद्रोहले मात्रै जल्यो कि अरू कारणले पनि जल्यो?
न अरू सबै आयो, सबै ट्रेन्ड मान्छे, जेनजी बिचरा 14, 15, 16, 18 वर्ष केटाकेटीलाई त्यो आउँछ, पेट्रोल पम्प बनाउने, गोली चलाउन आउँछ, सबै ट्रेन्ड मान्छे छ नि। कसको मान्छे ट्रेन्ड छ भन्नु चाहिँ विध्वंसमा दलकै मान्छे ट्रेन्ड छ नि, पछि त पत्ता लागिहाल्छ, सबै रेकर्डेड छ। फेरि अहिलेको आन्दोलन तपाईँ के नठान्नुहोस् भने यतिकै जाँदैन, भेरिफाई फेक हो कि होइन त्यो त चेक गराउँला।
अब यहाँनिर के आयो भने हामीले पटक पटकको आन्दोलन हेरेका छौँ होइन, सडकमा टायर बाल्ने, सडकका रेलिङ भाँच्ने त हामीले देखेकै हो, यो खालको चाहिँ विध्वंस चाहिँ भएको थिएन होइन। अहिले चाहिँ हुनुको पछाडिको कारण चाहिँ के हो त?
यस्तो छ विध्वंस, यस्तो छ, कुनै न कुनै नयाँ थिएन, नयाँ नयाँ कुनै न कुनै त हुन्छ होइन।
सिंहदरबार जलाएको थिएन नि 46 सालमा, 62 सालमा पनि जलाएको थिएन नि।
तपाईँले यो सोसल मिडियाले के गर्छ भन्ने कुरा मात्रै हो कि सोसल मिडियाले राजनीति आन्दोलनलाई कसरी एकैचोटि रातारात सकाइदिन्छ भन्ने मात्रै फरक हो। पहिला पनि यस्तै जलाएको थियो
किनभने सिंहदरबार र संसद भवन जल्नुभन्दा अगाडि होइन त्यस्तै खालको चाहिँ सामाजिक सञ्जालमा जलेको भिडियोहरू, एआईबाट बनाएका भिडियोहरू आएका थिए।
हो, थियो,
भनेको सामाजिक सञ्जालले त घात पनि गर्दो रहेछ होइन।
धेरै गर्छ। त्यसैले सामाजिक सञ्जाल आएको छ। सामाजिक सञ्जालमा सेक्युरिटी सिस्टम कस्तो हुन्छ, रेस्पोन्स कसरी गर्ने, हाम्रा सबैको सक्षम कसरी राख्ने भन्ने कुरा नहुने पनि त्यो देश टिक्दैन। बङ्गलादेश हेर्नुहोस्, यो क्षेत्रमा सबभन्दा बढी चाहिँ तीव्र विकास गरेको बङ्गलादेश हो। त्यहाँ पनि समस्या के भने 18-18 वर्ष एउटै दल, कार्यकर्ता भर्ती केन्द्र भ्रष्टाचारको चरम, विकास त गरिरहेको थियो। श्रीलङ्का यहाँ यो क्षेत्रमै सबभन्दा राम्रो थियो, एउटै राजा पक्षको फ्यामिलीको गरेछ। यति त यिनीहरूले सिक्नुपर्ने होइन। हामी त एउटै, यहाँ पनि एउटै हो नि। 35 वर्षदेखि प्रचण्ड छ माओवादीमा है, भने पनि त्यही हो कि जे नाम दिनुहोस् न, नाम त के राखे, जे राखे त्यही शेरबहादुर कि छ कि गिरिजा छ होइन, कुनै त्यो भएन।
अहिले त संयोजक बसिदिनु भएको छ,
अब यता पनि ओली छ, झन् त अब ओली त ओलीबाट कसरी मुक्ति पाऊँ भनेर मान्छेहरू बाहिरको पूजापाठ गरे जस्तो गर्छन्।
तर गुन्डुमा त नारा लाग्यो त we love KP भनेर।
हुन्छ, अहिले पहिला पनि भन्थे त्यो व्यक्तिसित कुरा होइन, प्रवृत्तिसित है। प्रवृत्ति, यो प्रवृत्ति नेपाली युवाले मन पराउँदैन, जेनजेडले मन पराउँदैन है। जेनजेड भनेको धेरै नै पावरफुल छ, यिनीहरूको हातमा सोसल मिडिया छ के, यिनीहरूले उठाएको इस्यु सबै राइट छ नि। यहाँ प्रश्न
भनेको भदौ 23 र 24 भन्दा अगाडि जस्तो राजनीति थियो, जसरी राजनीति चल्थ्यो, अब 24 गते पछाडिको राजनीति अब त्यस्तो पाराले चल्दैन।
चल्दैन चल्दैन। अब
हिजो गगन थापाले भनेको कुरा तपाईँले सुन्नुभयो होला होइन?
अलिअलि सुने, त्यति म भाषण त सुन्दिनँ।
प्रचण्ड ओली देउवालाई बिदा गरौँ भनेर उहाँले भन्नुभएको छ।
मैले 1979मै चुनाव हुँदा यिनीहरूलाई बिदा नगर्ने भने देश बर्बाद हुन्छ भनेको, किनभने जुन जुन देखिरहेको थियो अक्कडपन, नछोड्ने, आजीवन नछोड्ने, त्यो चाहिँ खास गरी डिक्टेटरहरू र कम्युनिस्ट शासनमा मात्र हुन्छ कि। नेपालमा तपाईँको लोकतन्त्रमा नेपालको काङ्ग्रेसहरू पनि उनीहरूको स्वभावले, संस्कृति संस्कारले के छ भने यी डिक्टेटर हुन् के। भनेपछि धेरै प्रभावहरू छन् कम्युनिस्ट शासकहरूकोबाट प्रभाव परेकोहरू। हामी अलिक वामपन्थीमै नै हो। हामी कुरा गर्दाखेरि लोकतन्त्र कुरा गरे पनि त्यो भर्याङ मात्रै हो। त्यहाँ जान चढ्नलाई तपाईँले भर्याङ बनाउनु भयो लोकतन्त्र, त्यहाँ पुगेपछि तपाईँ डिक्टेटर हो। जबकि डिक्टेटर सांसदहरू यता हेर्दा यहाँ त कुनै बेलामा सरकार ढाल्न सकिन्छ, गर्न सकिन्छ। तपाईँले के गर्नुभयो, डिक्टेटरसिप चलाउनलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु नपाइनेसम्म पनि हाल्नुभयो नि संविधानमा, त्यो गलत थियो नि, गलत थियो नि। त्यसले गर्दा धेरै विकृति ल्याइदियो नि। 6-6 महिना 6-6 महिनाभन्दा अगाडि हाल्न पाइन्न, त्यो संसारमा छ। एनी टाइम जवाहरलाल नेहरूले भने लोकतन्त्र भनेको राति सुतेर बिहान आउँदाखेरि सरकार ढलेको हुनसक्छ, अर्को सरकार बनेको त्यो लोकतन्त्र नेहरूले भने अस्थिर हुनुपर्छ होइन। स्थिरतामा तपाईँले त्यो आफ्नो सांसदहरूलाई जहिले पनि हरेक कुरामा कन्भिन्स गर्दै बस्नु पर्यो, दास बनाउनु भएन नि। दास बनाएर राखिदिनु भयो। अब केही दिन अगाडि त तपाईँ सादा कागजमा ल्याप्चे लाएर हिँडेको होइन, के को लागि भन्दा राजसभाको एउटा उपाध्यक्ष छ, किन भन्दा संवैधानिक निकायमा मनमानी गर्नलाई।
हो।
त अनि तपाईँले अहिले सोचेर यसो हेर्नुहोस् त, संसारभरिको यदि कुनै विकृति छ भने लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, सङ्घीयताको नाममा नेपाल जस्तो खराब हो। बरु अरू देशले डिक्टेटरसिपै चलाएको छ, विकास पनि गरेको छ। अहिले तपाईँको बुर्किना फासोको कुरा हेर्नुहोस् न, सबले ताली पिटेर हिँडिरहेको छ त, डिक्टेटर हो नि त।
अब चाहिँ पुराना राजनीतिक दलहरूको भविष्य कस्तो देख्नु?
दल त म भन्न सक्दिनँ कि नेताको भविष्य गयो, तिनवटा नेताको तपाईँ मान्नुहोस् नमान्नुहोस् गयो, तपाईँ नछोड्नु छोड्नु तपाईँको जेसुकै गर्नु,
मात्र तिनवटा नेताको भविष्य गएर देश बन्छ?
त्यसपछि उनीहरूको पछि पछि लागेकाहरूको पनि बर्बादै हुन्छ नि। अब तपाईँ डिङ्गा मरेपछि किर्ना त मरिहाल्यो नि, पशु मरेपछि किर्नाले किर्ना त पशुको रगत खाने हो, जीवित रहेसम्म त खाने हो।
भनेको प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरू अबको राजनीतिमा उनीहरू उदाउन सक्दैन अथवा उठ्न सक्दैन।
उमेरले पनि मिल्दैन, उनीहरूले मिल्दैन, पार्टी पनि मान्दैन, किनभने सबैले सुसाइड गर्ने त भन्दैन नि त, लागे पनि। अनि तपाईँले जनताले पनि मान्दैन कि अब हिजो त सत्तामा जाउँला, चुनाव गरेर, अब तपाईँलाई चाहिँ नि चुनावमा तपाईँ फिल्डमा जान पनि सक्नुहुन्न,
अहिले त सुरक्षा पनि कटौती गरिदियो।
त्योले केही पनि गर्दैन। त्यो सुरक्षा त थियो त, सिंहदरबार खतम, बालुवाटारै खतम, राष्ट्रपति भवन खतम, के को सुरक्षा कुरा आएर या तपाईँ मान्छे लाखौँ मान्छे दसौँ हजार 20,000 मान्छेले ज्यान फाल्छु भनेर लाग्यो। अहिले अस्ति डराएछ भन्ने ठान्नु भएको छ, अहिले अझै आक्रोशित छ मान्छे, अझै सुशीला कार्कीलाई हैरान पार्छ कि भन्ने डर लागिसक्यो कि, किन केही गर्नु त सकेको छैन। यो त काम चलाउमा पनि अरू जति काम चलाउ आजसम्म पहिला पनि त काम चलाउ त्यति पनि छैन कि काम
हो, पहिला काम चलाउमा चाहिँ भरिभराउ चाहिँ सबै चाहिँ सेट हुन्थ्यो होइन, अहिलेको काम चलाउमा केही पनि छैन।
हो। के बिचरा अब के ताकत पनि केही छैन होइन, ताकत पनि के छैन, संविधान अनुसार पनि बनेको छैन, तपाईँ नैतिक बल पनि
भनेको अहिले सुशीला कार्कीलाई के यो सरकार निल्नु नओखल्नु पनि हुन सक्छ?
हुनसक्छ।
के कारणले गर्दाखेरि
कामै गर्न सकेन भने अब उहाँ ऊ पनि अलि अक्कड मान्छे नै हो नि, जिद्दी हो, आफै छोड्छिन्, छोड्नु पर्ने स्थिति सिर्जना हुन्छ।
त्यो अवस्था नै आउँछ जस्तो
मैले त अनुहार हेर्छु नि, अनुहारमा धेरै रौनकै छैन। जो पहिलाको हामी सुशीला कार्की हेर्थ्यो, उमेर छ, सबै छ, त्यो अलिअलि हुन्छ, त्यो रौनकै छैन, एकदम निराश जस्तो। कसलाई समातेर गर्ने? अब यो त्यो जेनजेड भनेको दल त होइन नि। तपाईँ प्रधान अब सबैलाई फलानुलाई मन्त्री चाहिँ यहाँ मन्त्री खाने बेला हो र अहिले कस्ता कस्ता मान्छेले मन्त्री खानु भनेर लाग्यो। अहिले तपाईँको अहिले दिएको मन्त्रीहरू त एकजना महावीर पुग्नु बाहेक उसलाई त चाहे अब डिस्कर्डबाट गरेकै भयो, बाहेक कुरो पनि मन्त्री खान लागेकै मान्छे छैन।
अहिलेको मन्त्री परिषदमा जो जति सहभागी भएका छन् उनीहरूको सहभागितामा नि प्रश्न उठाइरहेछ नि होइन, किन उठाइरहनु पर्यो?
हो, उनीहरूको जेनजेडको आन्दोलनमा योभन्दा अगाडिको उनीहरूको राजनीतिक रूपमा होइन जो जुन इस्युहरूलाई रेज गर्ने केही पनि थिएन, यो आफ्नो आफ्नो गरेर खाएर बसेका थिए। अकस्मात के भइदियो भने अब यो त कसो भने कुनै बेलामा अब यो 24 गते कर्फ्यू लगाएपछि कर्फ्यू तोड्नेमा अगाडि सरेर गरेको त सुशीला कार्की हो नि, डिस्कर्ड पनि गरे।
अरू अरू पनि गएका थिए। प्रधान सेनापतिको हातमा गइसकेपछि देश कन्ट्रोलबाट बाहिर गएपछि प्रधान सेनापति विभिन्न मान्छेलाई ल्याएपछि ऊ त म प्रधानमन्त्री खान हिँड्दिएकै हो नि, फेरि फकाएर ल्याएर अनि संसद भङ्ग गरेर बल्ल लिएको हो नि। त्यो पनि म
बालेनले चाहिँ यो मुखमै आएको प्रधानमन्त्री किन खान चाहेनन्?
खै त्यो चाहिँ नि उसलाई भन्यो कि भनेन थाहा छैन, बाहिर मिडियामा आएको छ, भनेको भनेन भने थाहा छैन।
होइन, बाहिर त आयो नि त होइन।
दोस्रो कुरा दल खडा गरेर जान, अहिलेको सरकारमा बस्ने दल चाहिँ नि चुनावमा भाग नलिने नै हो, काम चलाउ भएर बस्ने नै हो। त्यो भएर दलमा आफू खोल्नेपट्टि लाइनमा हो कि जस्तो लाग्यो। तर चुनावै गरेर आउने, चुनाव गरेर आउने, अब भयङ्कर बहुमत आइहाल्छ, जे जे डाइरेक्ट प्रत्यक्ष निर्वाचित गर्ने हो होइन। प्रत्यक्ष निर्वाचनमा अर्को उहाँसित टक्कर लिने पर्सनालिटी छैन, अब
भनेको तपाईँले भन्नु नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यो अब अहिलेकै फागुन 21मै मिल्छ?
मिल्दैन अहिले। तर त्यसको लागि त्यही दबाब, जेनजेडको दबाबै त्यही हो नि,
कसरी मिल्छ? दबाबले मात्रै काम लाग्छ?
दबाबले मात्रै संविधान संशोधन गरिदिने, संविधान संशोधन गर्ने सहमति लिए हुन्छ, उहाँ सहमति त्यो वैधानिक त केही हुँदैन, संसद छैन होइन, त्यो लिने पछि अनुमोदन गर्ने,
त्यो भनेको राजनीतिक दलको सहमति लिएरै। कतिले चाहिँ यो फागुन 21लाई एउटा अर्को एउटा चाहिँ बक्स चाहिँ जनमत सङ्ग्रहको पनि राखिदिने पाए हुन्थ्यो भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ।
त्यो मेरै हो। धेरै अगाडि थियो मैले यहाँ दुई तिनवटा कुरामा जनमत, तर त्यो अहिले जेनजेडको लागि त्यति चासोको विषय भइरहेको छैन अहिले। अब इस्यु बाहिर डाइभर्ट भयो क्या,
अहिले तपाईँको त्यो कुरामा अलिक पछाडि आउँला, जेनजेडले अहिले खास उनीहरूले चाहेको कुरा चाहिँ के हो? किनभने उनीहरू पनि विभाजित भएको जस्तो देखिन्छ होइन?
विभाजित छैन, त्यो त्यस्तै किसिमको ग्रुप हो त्यो होइन, त्यो विभाजित पनि होइन, बस एउटा माग गर्ने भिक्टी, अब एउटा पीडित पक्ष हो कि युवाहरू, पीडित युवाहरूको एउटा आवाज हो, जुन आवाजको उसले के भन्यो भने तिमीहरूले नातावाद गर्यौ बर्बाद पार्यौ, तिमीले भ्रष्टाचार गर्यौ बर्बाद पार्यौ, राजनीतिमा एजेन्डै छैन, थिएन 23 गतेसम्म छैन नि।
विभाजितै ग्रुप हो।
यो त सामान्य सुशासनको कुरा थियो नि, राजकीय व्यवस्थाको शासन व्यवस्थाको त आएको, शासन व्यवस्थाको माग्ने अरू अरू जब प्रवेश गरे नि, अब आयो शासन व्यवस्थामै आयो, कसैलाई राजा जेनजेड भन्ने पनि आएछ क्या यहाँ, एमाले जेनजेड भन्ने पनि छ यहाँ, सबैको छ। अहिले यता मन्त्री खाना भने मैले एमालेको पनि देखाएको छु होइन, अर्को पनि देखाएको छु, काङ्ग्रेसको पनि देखाएको छु। त्यो मन्त्री खाना हिँडिरहेको कोही चाहिँ नि विशेष श्रेणीको सचिव पदमा बसिरहेको मान्छे राजीनामा दिएर खुद हिजोसम्म कहीँ केही नामै निशान नसुनेर राजनीति केही नभएको, जेनजेडको बारेमा कुनै मागै नगरेको, बरु तपाईँले हेर्नुभयो भने कसले चाहिँ जेनजेडकोले उठाएको इस्युहरूलाई लगातार उठाइरहेछ। जेनजेड भन्ने त थिएन नि, त्यो थिएन होइन। त्यो जुन इस्यु उनीहरूले उठाएको छ जेनजेडको नाममा, त्यो इस्यु उठाउने मान्छे त अहिले तपाईँको यो के भन्छ त्यो क्याबिनेटमै छैन, अलिकति सुशीलै हो। अब जेनजेडको लागि अथवा युवालाई अगाडि ल्याएर आउनुपर्छ, यसैलाई देश बनाउने हो, यसलाई चाहिँ यसले इनोभेसन रिसर्च गर्नुपर्छ भन्ने महावीर हो, राजनीतिक कारणले होइन, प्राविधिक किसिममा क्षेत्रबाट हो नीति।
अब के कारणले चाहिँ भाँडभैलो हुनसक्छ?
अहिले भाँडभैलो कुनै कुनै सम्भावना म अहिले देख्दिनँ। सरकारले जे जेनजेडको मागहरू पुरा गर्ने, जसको सरकार भए पनि माग पुरा गर्नु पर्थ्यो भन्ने मेरो कुरा हो। हिजोकै सरकारले गर्दा यस्तो हुँदैन थियो। जे के भनेको थियो, सोसियल मिडिया बन्द खोलिदियो भने खोलिदियो भए हुन्थ्यो, भ्रष्टाचारले कारवाही गरिदिए भए हुन्थ्यो, नातावाद बन्द गरिदिए भए हुन्थ्यो। जहाँ तहीँ तपाईँको त्यो सबै गरिरहेछ भने त्यो तपाईँले त्यो कुरा जुन सरकारले गर्ने पनि गर्ने त्यही हो। अहिले सरकारले ठ्याक ठ्याक समातेर त्यही गर्ने हो जे माग छ।
भनेको आयोग बनेको छ, आयोगले अब कसलाई कारवाही गर भनेर सिफारिस गर्ला नगर्ला त्यो अर्को ठाउँमा छ होइन। सरकारले गर्नुपर्ने चाहिँ के हो त्यो भए?
अब इस्यु त बढ्दै गयो नि, ए आन्दोलन भयो, मान्छे मऱ्यो, अब यसलाई छानबिन गर्दाखेरि अब त्यो हिजो आन्दोलन आक्रोशमा कारवाही भएपछि त्यसलाई पनि थुन्नुपर्ने होला, 10 कुरा गर्नुपर्छ, फस्दा त फस्दै गयो नि त, आन्दोलनले फसाउँदै पनि त लान्छ नि। यो क्रान्ति हो भन्न साथ त फेरि हिजोको आन्दोलनले जस्तो पहिला पहिलाको 63को आन्दोलन, 46को आन्दोलन, 7 सालको होइन, त्यस्तै गरिकन छुट्ने भयो नि त। फेरि त्यो स्थितिमा नलगेसम्म त जेनजेडवाला चुप लगाएर बस्नेवाला थियो नि दलको। हिजो विस्थापित दलहरूले के भन्छ भन्ने कुरा त यहाँ इस्यु नै भएन। अब
महरा पक्राउ परेका छन्, अब अरू नेता क्रमैसँग पक्राउ पर्नेवाला छन्।
महराको त केस पहिलेको केस हो, उसलाई चाहिँ नि अब बिरामी भयो के भयो भनेर बाहिर बसेर मुद्दा तारिक धरिरहेको थियो नि होइन। तर अब के भने धेरै कुरा खुल्दै गयो, खुल्दै गरेपछि त अब त्यो कुरालाई समात्नुपर्छ भन्ने नै भयो। कसैलाई छोड्ने कसैलाई चाहिँ नि थुन्ने भयो भने जुन पहिलेको सरकारले गर्यो नि त्यो कुरा त अहिले गर्दैन। अब
अब चाहिँ ठुला नेता पक्राउ पर्छन्?
भ्रष्टाचार केसमा पर्ने सम्भावना छ। अब राजनीतिमा हत्या हत्यामा अहिले म ग्यारेन्टी केही लिन्न। जस्तो अब अहिले त ठ्याक्कै हत्या गरेकै हो नि, राज्य विरुद्धको अपराध हो नि, सिंहदरबार जसले के जसले जिम्मा त तिमी नै लिने हो नि।
को को पक्राउ पर्दैछन् त्यसो भए?
त्यस्तो त मलाई थाहा छैन, तर धेरै नपक्राउ नगरिकन यो सरकारको अस्तित्व रहन्न। सरकारको अस्तित्व कहाँ छ भने तपाईँले कारवाही गर्न सक्नुभयो भने सरकार टिक्दैन, नटिकेपछि के हुन्छ भन्ने कुराको विभिन्न किसिमले कुराहरू उठिरहेको छ।
भीम सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव सामाजिक अभियन्ता भिमउपाध्याय। आजको सूत्रधारको समय सकिएको छ। बिजी खबर हेर्दै गर्नुहोला। नमस्कार।